परमेश्वरलाई धन्यवाद दिँदै अनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र अब हामी यो अनलाइन मेसेज चाँडै सुन्न जानेछौँ र हामी वचन पढ्नेछौँ भजन सङ्ग्रह 42 खण्डको 1 देखि 4 पदसम्म।
परमेश्वरप्रतिको तृष्णा। जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो आत्माले तपाईँको निम्ति तृष्णा गर्दछ। मेरो आत्मा परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले आएर परमेश्वरको सामने देखा परू? मेरो आँसु रात दिन मेरो आहारा भएका छन्, औ तिनीहरूले दिनभरि मलाई भन्छन्, तेरा ईश्वर खोइ कहाँ छन्? कसरी म मानिसको घुइँचोको साथमा जाने गर्थे, जय जयकार र धन्यवाद साथ उत्सव मनाउने भिडको अगुवा भएर परमेश्वरको भवनमा ताती लाग्दै जाने गर्थे। यी कुराहरू सम्झँदा मेरो आत्मा दुखित हुन्छ।
र आज वचनको टपिक छ, शीर्षक छ the mystery of successful life and the powerful life, सफलता र शक्तिशाली जीवनको रहस्य भनिकन। र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि संक्षेपमा कि यहाँ भजन लेखकले परमेश्वरको मन्दिर यरूशलेममा जाने एउटा तीव्र लालसा चाहना गरेको छ। र एउटा भक्त आराधना गर्ने व्यक्तिले यरूशलेम मन्दिरमा जान नपाउँदाखेरि र उसको आन्तरिक यो वेदना हो, उसको यो आन्तरिक उसको यो दुःख कष्ट यो हो, अनि उसले यहाँनिर यसरी व्यक्त गरिराखेको छ। अनि यसको एउटा इतिहास छ, अनि यो सबै म बेली विस्तार भनिबस्दा धेरै यो लम्बा चौडा भएर जान्छ। र अनि त्यति बेला इतिहासले भन्छ इजरायलमा त्यहाँ धेरै प्रकारको त्यहाँनिर बाध्यता थियो, धेरै प्रकारको त्यहाँ कम्पल्सन थियो, त्यहाँ सङ्घर्ष भइरहन्थ्यो, युद्ध भइरहन्थ्यो। अनि त्यहाँ इजरायलीहरू उनीहरूले कारावासको जीवन, उनीहरूले हामी त्यहाँ देख्छौँ कि उनीहरूले त्यहाँनिर निकलावासको जीवन र प्रवासीको जीवन उनीहरूले बिताउनु पर्थ्यो। अनि उनीहरू यरूशलेमबाट अनि धेरै टाढो देशमा उनीहरू निकालावास भएर जानु पर्थ्यो, उनीहरू त्यहाँनिर कारावासमा जानु पर्थ्यो, त्यहाँ प्रवासीको जीवन उनीहरूले बिताउनु पर्थ्यो। अनि त्यहाँ कुनै प्रकारको त्यहाँनिर अब उनीहरूलाई स्वतन्त्र प्रकारले त्यहाँ उनीहरूलाई सेवा सङ्गतिमा जाने, आराधना गर्ने त्यहाँ कुनै यस्तो प्रबन्ध थिएन। र यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर भजन यो कर्ताले, यो भजन लेखकले चाहिँ कि परमेश्वरको आराधनालयमा सेवा सङ्गतिमा जानु सकेको छैन, जाने त्यहाँनिर बाध्यता छ, जान सकेको छैन, त्यहाँ केही बाध्यता छ, त्यहाँ केही ऐतिहासिक कुराहरू छ। र यस कारणले उसले आफ्नो मनको एउटा पीडा, उसले मनको एउटा वेदना हामी यहाँ प्रकट गरेको, व्यक्त गरेको हामी यहाँ देख्दछौँ। अनि त्यहाँ म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई थाहा होस् आजको शीर्षकद्वारा पनि कि the mystery of successful life and the powerful life, कि र सफलता र शक्तिशाली जीवनको यहाँ रहस्य भनिकन जब हामी दाउदको जीवनलाई हामीहरू निहालेर हेर्छौँ र दाउदले सफलता पाउनुको पछाडि त्यसको रहस्य, दाउद एउटा शक्तिशाली व्यक्ति हुनुको एउटा पछाडि या रहस्य त्यहाँ छ। र दाउदले हामी भन्न सक्छौँ एउटा ऊ सफलताको मान्छे, एउटा शक्तिशाली मान्छे, ऊ एउटा म्यान अफ गड, ऊ परमेश्वरको मान्छे। र अनि हामी के देख्छौँ भनेदेखि यहाँनिर भजनकर्ता या भजन लेखक यहाँ दाउदले के उसले तिर्सना गरेको छ। अनि जब हामी हेर्छौँ भजन सङ्ग्रह यहाँनिर 122 त्यहाँ लेखेको छ, 122 खण्डमा लेखेको छ कि जब त तिनीहरूले भने परमेश्वरको भवनमा जाउँ, म अत्यन्तै रमाएँ भनेको छ दाउदले। जब तिनीहरूले भने परमेश्वरको भवनमा जाउँ तब म अत्यन्तै रमाएँ। I was delighted when they said to me, let us go into the house of the Lord. र अनि दाउदले यहाँ परमेश्वरको भजनकर्ताले, भजन लेखकले र परमेश्वरको घरमा त्यहाँ आराधना, स्तुति, प्रशंसा, सेवा सङ्गतिमा जानको लागि उत्कट उसले चाहना गरेको छ, उसले लालसा गरेको हामी यहाँ देख्दछौँ। अनि यहाँनिर एउटा मुडुली मृगसँग तुलना गरेको छ। जसरी मुडुली मृग पानीको लागि हाँप्छ भनिकन, तिर्खाउँछ भनिकन, र अनि यो पानी शारीरिक सन्तुष्टिको लागि यो अति नै आवश्यक कुरा हो। र त्यसै नै आज परमेश्वरको उपस्थिति र घनिष्ठतामा हामी विश्वासीहरूको जीवनमा यो अति आवश्यक अनि जरुरी पर्दछ। आमेन। र आज हामी विश्वासीको जीवनमा के आज हामी पनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको घनिष्ठतामा रहनु अति नै यो जरुरी पर्दछ, खाँचो पर्दछ। र हामी परमेश्वरको आशिष र अनुग्रहको निम्ति भोका प्यासा बन्नुपर्छ भनिकन यहाँनिर जोड दिएको छ। Praise the Lord. यदि हामीलाई परमेश्वरको निम्ति जसरी यहाँ दाउदले एउटा मुडुली मृगसँग तुलना गरेको छ कि जसरी एउटा मुडुली मृग पानीको लागि कति हाँप्छ, तिर्खाउँछ, अनि यसको धेरै लम्बा चौडा यसको उदाहरणहरू छ, म सबै त्यो भनिबस्न चाहन्न। र अनि यदि आज हामीलाई पनि परमेश्वरको निम्ति भोक तिर्खा नलाग्नु चाहिँ कि आज हामी आत्मिक जीवनमा हामी मर्दै जानु हो, हामी आत्मिक जीवन हामी निभ्दै जानु बराबर हो। अनि हामी यहाँ देख्छौँ कि आज कुन चाहिँ कुराले हाम्रो आत्मिक रुचिहरू, हाम्रो आत्मिक इच्छाहरू हाम्रो त्यो घट्दै जान्छ या त्यो मर्दै जान्छ। अनि त्यस्तो कुराहरूलाई आज हाम्रो जीवनमा हामीले मौका दिनु हुँदैन। आज कति कुराहरू छ, म सबै भनिबस्न चाहन्न। अनि संक्षेपमा, छोटकरीमा, आज यो भौतिक संसारमा, आज अभिलाषाले भरेको संसारमा कति यस्तो कुराहरू छ जसले चाहिँ हाम्रो आत्मिक, हाम्रो भोकाउने तिर्खाउने त्यो कुराहरू चाहिँ त्यो घट्दै जान्छ, त्यो निभ्दै जान्छ। अनि जुन कुराले आज हाम्रो आत्मिक जीवनमा हामी घट्दै जान्छौँ त्यो कुरालाई चाहिँ हामीले मौका दिनु भएन। कुन चाहिँ कुराले गर्दाखेरि चाहिँ आज मेरो आत्मिक जीवनमा आज म घट्दैछु या म निभ्दैछु भनिकन त्यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा मौका दिनु हुँदैन। अनि आज हाम्रो जीवनमा कुन चाहिँ कुराहरूले परमेश्वरप्रतिको भोकाउने तिर्खाउने कुरामा चाहिँ बाधा ल्याउँछ, त्यस्तो कुराको निम्ति हामी होसियार हुनुपर्छ। आमेन। आज कुन चाहिँ कुराहरूले हामीलाई ईश्वरीय कुराहरूमा हामीलाई चासो हुँदैन, हामीलाई तिर्सना हुँदैन, या हामीलाई सेवा सङ्गति जानु मन पर्दैन, या हामीलाई प्रार्थना गर्नु मन पर्दैन, या हामीलाई बाइबल पढ्नु मन पर्दैन, या हामीलाई प्रार्थना सभामा जानु मन पर्दैन, आज ती कुरादेखि हामी होसियार हुनुपर्छ भनिकन यहाँनिर भजनकारले भन्दछ। आज हामी यस्तो संसारमा छौँ, आज यस्तो आँखाको अभिलाषा, शरीरको अभिलाषा, धेरै यस्तो कुराहरू छन् आज जसले गर्दाखेरि चाहिँ आज हाम्रो आत्मिक जीवन चाहिँ हाम्रो निप्दै गइराखेको हुन्छ, हाम्रो आत्मिक जीवन हाम्रो घट्दै गइराखेको हुन्छ। अनि हाम्रो आत्मिक जीवन, हाम्रो चाहना, हाम्रो इच्छा त्यो मर्दै गरेको हुन्छ। अनि यहाँ बाइबलले भन्छ, यहाँ भजनकारले भन्छ कि आज हामी कुरादेखि चाहिँ हामी होसियारी हुनुपर्छ। यस्तो कुराहरूलाई जुन कुराले हाम्रो आत्मिक जीवनमा त्यसले बाधा ल्याउँछ, त्यो कुरादेखि चाहिँ आज हामी त्यो कुरालाई चाहिँ हामीले जीवनमा मौका दिनु हुँदैन भनिकन भजनकारले आज भन्दछ। अनि धर्मशास्त्रमा लेखेको छ कि आज परमेश्वरको धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेलाई परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। जसरी यहाँ लेखेको छ मत्ती 6:33 पनि, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि तिमीहरूलाई सबै कुरो थपिनेछ। आमेन। र अनि परमेश्वरले पनि जो आज परमेश्वरको राज्यको निम्ति, परमेश्वरको धार्मिकको निम्ति जो भोकाउने गर्छ, तिर्खाउने गर्छ, त्यस्तोहरूलाई चाहिँ परमेश्वरले आशिष दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। Praise the Lord. अनि हामी यहाँ हितोपदेशले भन्दछ कि वचन ध्यानसित सुन्ने मान्छे चाहिँ त्यो सुखी हुन्छ अनि आशिषित हुन्छ। आमेन। र आज यो अनलाइन मेसेज हामीले प्रभुको लोकहरूको निम्ति, मण्डलीको निम्ति आज यस्तो यो परिस्थितिमा, आज यस्तो यो आपत्ति विपत्तिको समयमा, आज यस्तो यो लकडाउनको समयमा कि हाम्रो आत्मिक जीवन, प्रभुसँगको हाम्रो घनिष्ठता आज त्यो खडेरी नलागोस्, त्यो डढेलो नलागोस् भनिकन चाहिँ र आज यी वचनहरू आज तयार गरिएको छ। Praise the Lord. र अनि हामी देख्दछौँ जब हाम्रो आत्मिक तृष्णा चाहना तब पुरा हुन्छ, हाम्रो यो जुन चाहिँ हाम्रो आत्मिक तृष्णा छ, हाम्रो चाहना छ, तब पुरा हुन्छ जब कि हामी परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध हामी राख्दछौँ। आमेन। र आज हुन सक्दछ कति यस्तो भीषण परिस्थितिले गर्दाखेरि अनि यो कोरोना कालको यो महामारीले गर्दाखेरि पनि कि आज हामीलाई सायद बाइबल अध्ययन गर्नमा, हामीलाई सेवा सङ्गति जानमा, अनि यो कति बाइबल अध्ययन गर्ने भोक प्यास अनि सेवा सङ्गतिमा जाने भोक प्यास यो महामारीले गर्दाखेरि पनि, यो लकडाउनले गर्दाखेरि पनि हुनसक्छ हाम्रो आत्मिक जीवनमा सायद हाम्रो रुचि घट्दै होला कि, हाम्रो भोक तिर्खा हाम्रो घट्दै होला कि, त्यो निप्दै होला कि, त्यो पनि आज हामीले ध्यान हामीले राख्नुपर्छ। हुन सक्दछ कि आज कति यस्तो भौतिक कुराहरूले गर्दाखेरि, कति यस्तो सांसारिक अनि शारीरिक मनोरञ्जनले गर्दाखेरि पनि आज हाम्रो आत्मिक चाहना सायद आज हाम्रो यो घट्दै होला, सायद यसमा खडेरी लागेको होला, सायद यसमा डढेलो पनि लागेको होला। Praise the Lord. र के आज हामीले हाम्रो जीवनमा सबैभन्दा बढी महत्त्व चाहिँ परमेश्वरको उपस्थिति खोजी गर्ने हामीले यो इच्छा राखेका छौँ अनि उहाँको मुहारको खोजी गर्ने हामीले तिर्सनाको हामीले इच्छा राखेका छौँ या छैनौँ? यहाँ दाउदले भन्न चाहेको यही छ कि आज दाउदले, भजनकारले या भजनकर्ताले कि आज यहाँ एउटा कारण छ, यहाँ एउटा परिस्थिति छ, यहाँ एउटा बाध्यता छ, जसको कारणले गर्दाखेरि चाहिँ आज यहाँ यो भजनकर्ता, यो भजन आज लेखकले भन्दछ कि आज म त्यो समूहमा गएर सामूहिक आज त्यहाँ म परमेश्वरको महिमा गर्न सकेको छुइनँ। म यरूशलेम मन्दिरमा गएर त्यहाँ झुन्डमा त्यहाँ सामूहिक आराधना स्तुति प्रशंसा गर्न सकेको छैन भनिकन उसले यो आफ्नो वेदना प्रकट गरेको छ। र अनि हामी यहाँ देख्दछौँ, यहाँ दाउदले परमेश्वरलाई दिलो ज्यानले खोजेको छ है। अनि तपाईँलाई म यो रहस्य भन्न चाहन्छु, दाउद कसरी एउटा सक्सेसफुल एउटा व्यक्ति बन्न सक्यो, कसरी एउटा पावरफुल व्यक्ति बन्न सक्यो, यसको रहस्य, यसको मिस्टेरी म तपाईँलाई भन्न जाँदैछु कि दाउदले दुईटा कुरोको चाहना गरेको छ। एउटा चाहिँ हो, अनि फर्स्ट उसको चाहना, पहिलो उसको चाहना, उसको तिर्सना कि एकदमै परमेश्वरसँग एट्याचमेन्ट भएर रहने, परमेश्वरसँग संलग्नता भएर रहने, परमेश्वरसँग जोडिएर रहने, घनिष्ठतामा रहने, अनि एकदमै परमेश्वरप्रतिको उसको एउटा लगाव, उसको एट्याचमेन्ट, एकदमै घनिष्ठता। र यहाँ दाउदले यस प्रकारको यो चाहना राखेको छ, एकदमै परमेश्वरको ढोके भएर रहनको निम्ति अनि परमेश्वरको नजिक रहनको निम्ति एकदम घनिष्ठतामा सम्बन्ध राख्ने, एउटा घनिष्ठ सम्बन्ध राख्ने दाउदले यो चाहना गरेको छ, यो उसले लालसा गरेको छ। अनि दोस्रो, दाउदले यो चाहना राखेको छ, उसले यो डिजायर राखेको छ, यो एकदमै उसले यो तिर्सना राखेको छ, यो चाहना राखेको छ कि म परमेश्वरको निम्ति म एउटा भव्य एउटा म भवन मन्दिर बनाउने। यहाँ दाउदले यस प्रकारको चाहना राखेको छ। र अनि दाउदले आफ्नो जीवनमा परमेश्वरको खोजी गरेको कारण अनि परमेश्वरको अगुवाईको खोजी गरेको कारण दाउदलाई परमेश्वरले भयानक यस्तो आपत्ति विपत्तिबाट बचाउनु भएको छ। आमेन, प्रेज the Lord. जब हामी सम्पूर्ण दाउदको जब हामी इतिहासलाई हेर्छौँ भनेदेखि है, आज हाम्रो हातमा बाइबल छ, हामी बाइबल प्रेमी छौँ भनेदेखि कि दाउद र ठुलो सङ्घर्ष भएर गएको छ, दाउद यस्तो आपत्ति विपत्तिबाट भएर गएको छ, तर दाउदलाई परमेश्वरले आफ्नो पवित्र वासस्थानमा लुकाउनु भएको छ। आमेन। दाउदलाई परमेश्वरले आफ्नो मण्डपमा लुकाउनु भएको छ। Praise the Lord. परमेश्वरले दाउदलाई आफ्नो गुप्त स्थानमा लुकाउनु भएको छ। आमेन। अनि जब हामी हेर्छौँ कि दाउदलाई परमेश्वरले चट्टानमाथि उहाँले राख्नु भएको छ, अनि परमेश्वरले दाउदलाई शत्रुको अगाडि उहाँले के गर्नुभएको छ, उहाँको शिरलाई उहाँले खडा गर्नुभएको छ। आमेन। अनि ठाडो पार्नुभएको शिरलाई, दाउदको शिरलाई परमेश्वरले ठाडो पार्नुभएको छ। अनि परमेश्वरले दाउदलाई माथि उचाल्नु भएको कुराहरू यहाँ छ है। धर्मशास्त्रमा लेखेको छ। त्यहाँ भजनकार जब हामी 23 खण्डमा हेर्छौँ भनेदेखि, त्यस खण्डको 5 पदमा हेर्छौँ भनेदेखि त्यहाँ दाउदले भजनकारले भन्दछ, परमेश्वरले मेरो शत्रुको सामने उहाँले मेरो निम्ति एउटा भोज तयार पार्नु भएको छ। आमेन, प्रेज the Lord. र दाउद यो रहस्य, यो मिस्टेरी, दाउद आज कसरी एउटा सक्सेसफुल मान्छे भयो, दाउद आज कसरी एउटा पावरफुल मान्छे व्यक्ति भयो भन्दाखेरि चाहिँ दाउदले एकदमै परमेश्वरसँग घनिष्ठता राखेको छ। आमेन। एकदमै घनिष्ठ सम्बन्ध राखेको छ। जब हामी हेर्छौँ भजन सङ्ग्रह, त्यहाँ लेखेको छ 73 खण्डको 25 पदमा लेखेको छ कि स्वर्गमा तपाईँ बिन मेरो अरू कोही पनि छैन, पृथ्वीमा मैले चाह गरेको तपाईँ बाहेक कोही पनि छैन। आमेन। र दाउदले यस्तो रहने चाहना गर्ने व्यक्ति। जब दाउदको सम्पूर्ण कुरा हेर्छौँ भनेदेखि परमेश्वरले के भन्नुभयो? येशूको छोरो दाउदलाई मैले आफ्नो हृदयको मान्छे मैले पाएको छु, जसले चाहिँ मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन। Praise the Lord. त प्रिय, दाउदको एट्याचमेन्ट परमेश्वरसँग यति साह्रो घनिष्ठता, उसको इन्टिमेसी रिलेसनसिप, यति उसको चाहना, जसरी मुडुली मृग जस्तो, हामीले यस विषयमा धेरै कुरो सुनेको छौँ, मुडुली मृग, मुडुली मृग भनेर सुनेको छौँ। र अनि त्यो तिर्खाएको त्यो मुडुली मृगले उसलाई त्यहाँनिर सिकारी होला, त्यहाँनिर हिंस्रक पशु प्राणी होला, त्यहाँ उसको लागि काँड, धनु, बन्दुक तेर्साएर बसिरहेको होला। तैपनि त्यो मुडुली मृग जब उसलाई तिर्खा लाग्छ, अवश्य त्यो पानीको ऊ करिब नजिक जान्छ अनि आफ्नो तिर्सना मेट्ने काम गर्छ। Praise the Lord. हो यस्तै प्रकारले दाउदले पनि कुनै पनि परिस्थितिमा, कुनै पनि आपत्ति विपत्तिमा दाउदले हमेसा उसले परमेश्वरको चाहना गरेको छ, परमेश्वरको अगुवाई खोजेको छ अनि परमेश्वरको निम्ति ऊ तिर्खाएको छ। यहाँसम्म दाउदले भनेको छ कि आज म लाट कोसेरा जस्तो, त्यो पेलिकन चरा जस्तो, त्यो भङ्गेरा जस्तो म भएको छु। आज परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखा टटाइसकेको छ। आमेन। र दाउदको परमेश्वरप्रतिको एकदमै उसको घनिष्ठ सम्बन्ध र दाउदले आज दाउद परमेश्वरको उपस्थितिमा रहेको उसको चाहना भएको कारणले गर्दाखेरि अनि दाउदले हमेसा हरेक कुरा परमेश्वरको अगुवाई खोजेको कारणले गर्दाखेरि दाउद आज एउटा सफल व्यक्ति बन्न पुगेको छ। आमेन। दाउद एउटा शक्तिशाली व्यक्ति बन्न पुगेको छ। आमेन। र अनि भजनकारले पनि के भन्छ, 119:10 पदमा लेखेको छ, मैले आफ्नो पुरा मनले, मैले आफ्नो पुरा हृदयले परमेश्वरको मैले खोजीमा लगाएको छु। आमेन। पुरा मनले, सम्पूर्ण हृदयले मैले परमेश्वरको खोजी गरेको छु। आमेन। र आज दाउदको यहाँ दुईटा चाहना छ कि एउटा चाहिँ परमेश्वरको एकदमै घनिष्ठतामा ऊ रहने, आमेन, परमेश्वरको ढोके भएर रहने। र दाउदलाई थाहा थियो परमेश्वरको अनुग्रह, परमेश्वरको हृदय कुरा दाउदलाई थाहा थियो। यसकारण दाउदले हरेक कुरामा परमेश्वरको अगुवाई खोजेको छ। अनि दाउदले यो एउटा अझै रहस्यमय कुरा भनिदिउँ। दाउद जब हामी सम्पूर्ण दाउदको हामी इतिहासलाई हेर्छौँ भनेदेखि उसको हामी जब उसको हामी सङ्घर्षको जीवन हेर्छौँ भनेदेखि दाउदको जीवनमा यति डरलाग्दो त्यहाँनिर आपत्ति विपत्ति आएको थियो, यति भयानक उसको जीवनमा यस्तो आक्रमण आएको थियो। तर दाउदले परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरको मुहारलाई हेर्ने अनि परमेश्वरसँग घनिष्ठतामा रहने, परमेश्वरसँग सम्बन्ध राख्ने, परमेश्वरसँग जोडिएर रहने उसले इच्छा गरेको कारण अनि हरेक कुरामा परमेश्वरको अगुवाई खोजेको कारणले अनि दाउदले उसको एउटा ठुलो चाहना थियो। पहिलो चाहना तपाईँलाई मैले भने कि परमेश्वर एकदम घनिष्ठतामा रहने उसको चाहना, अनि दोस्रो कि परमेश्वरको निम्ति एउटा भव्य भवन मन्दिर बनाउने। Praise the Lord. र हामी यहाँ देख्छौँ के प्रिय आज हाम्रोमा यस प्रकारको चाहना छ, एकदमै परमेश्वरसँग घनिष्ठतामा रहने, उहाँको अगुवाई खोज्ने। र यसै कारण दाउद यति शक्तिशाली व्यक्ति बन्न पुग्यो अनि दाउद यति सफल व्यक्ति बन्न पुग्यो। आज यसको रहस्य यही छ। आमेन।
र हामी के हेर्छौँ भनेदेखि अनि प्रभु येशू मसीहले पनि के भन्नुभयो? प्रभु येशू मसीहले पनि परमेश्वरको इच्छालाई खोज्नु भएको छ। जब हामी त्यहाँ गेत्समनीको हामी त्यहाँ लुका 22 अध्यायमा हेर्छौँ भनेदेखि त्यहाँ प्रभु येशूले पनि यसरी प्रार्थना गर्नुभएको छ, पिता तपाईँको इच्छा भई, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यहाँ 3 पल्टसम्म प्रभु येशूले के भन्नुभयो कि तपाईँको इच्छा पुरा होस्। अनि यहाँनिर प्रभु येशू स्वयंले पनि उहाँले परमेश्वरको इच्छालाई खोज्नु भएको छ। आमेन। र हामी त्यहाँ देख्छौँ त्यहाँनिर परमेश्वरको त्यहाँनिर महिमा ओर्ली आएको छ। आमेन। त्यहाँ परमेश्वरको सामर्थ्य त्यहाँनिर प्रकट भएको छ। Praise the Lord. त के प्रिय आज हामीले यस्तो चाहना हुन्छ? म यसमा तपाईँलाई म फोकस गर्न चाहन्छु, यसमा तपाईँलाई म एकदमै एम्फासिस गर्न चाहन्छु, म जोड दिन, स्ट्रेस गर्न चाहन्छु, जोड दिन चाहन्छु कि आज यो कोरोना कालको महामारीले गर्दाखेरि कति यो संसारिक शारीरिक अभिलाषाले, मनोरञ्जनले गर्दाखेरि आज हाम्रो इच्छा, हाम्रो चाहना के परमेश्वरप्रति छ? कि आज हाम्रो आत्मिक जीवन या परमेश्वरसँगको हाम्रो सम्बन्ध, हाम्रो घनिष्ठता आज त्यो सेलाउँदै गएको छैन, त्यो टाढो हुँदै गएको छैन? के आज परमेश्वरको उपस्थितिमा रहने, उहाँको मुहार हेर्ने, के आज प्रिय हामीले यो चाहना, यो तिर्सना हामीले राखेका छौँ? यो एउटा रहस्य छ सक्सेसको। अनि दोस्रो, दाउदले चाहिँ अर्को के ठुलो चाहना राखेको थियो? परमेश्वरको निम्ति एउटा भव्य, एउटा म्याग्निफिसेन्ट, एउटा एक्सिलेन्ट उहाँको निम्ति एउटा भवन बनाउने, एउटा युनिभर्सल एउटा टेम्पल, एउटा विश्व प्रसिद्ध भवन बनाउने दाउदले यो चाहना राखेको थियो। के प्रिय आज हामीले परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरको मुहार खोज्ने अनि परमेश्वरसँग एकदम घनिष्ठतामा रहने हामीले यो इच्छा, यो चाहना, यो तिर्सना, यो लालसा हामीमा छ। अनि अर्को दोस्रो, आज परमेश्वरको काम गर्ने, परमेश्वरको, जसै प्रभु येशू मसीहले भन्नुभयो यहाँनिर, यहाँ यूहन्ना 4:34 लेखेको छ कि मलाई पठाउनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन। के प्रिय आज हाम्रो जीवनमा हामी परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छौँ? आज हाम्रो जीवन परमेश्वरको इच्छा के छ? उहाँको हृदयको इच्छा के छ? परमेश्वरले भन्नुभयो दाउदलाई, यिशैको छोरा दाउदलाई मैले एउटा मेरो हृदयको मानिस मैले पाएको छु, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन। Praise the Lord. त के प्रिय आज परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ प्रिय, हामीले खोजेका छौँ? Praise the Lord. आज हामीले परमेश्वरको निम्ति, उहाँको महिमाको निम्ति, उहाँको राज्यको निम्ति, उहाँको मण्डलीको निम्ति प्रिय आज हामी के गर्न सक्छौँ, हामी के गर्न चाहन्छौँ, हामीले यो इच्छा राखेका छौँ। अनि परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरको मुहार हेर्ने, परमेश्वरको घनिष्ठतामा रहने हामीले यो इच्छा, यो चाहना, यो तिर्सना, यो लालसा हामीले राखेका छौँ। यसरी हामी देख्छौँ दाउदको सफलताको रहस्य, दाउद एउटा शक्तिशाली व्यक्ति बन्नुको रहस्यको पछि यही छ। Praise the Lord, praise the Lord. यदि हामीले पनि आज यो रहस्यलाई बुझ्यौँ भनेदेखि अवश्य हामी पनि एउटा, आमेन, हामी पनि एउटा शक्तिशाली व्यक्ति बन्दै गरेको हुनेछौँ। आमेन, प्रेज the Lord. र आशा छ तपाईँले यस वचनमा अवश्य तपाईँले यस वचनलाई तपाईँले सुन्नुभयो, तपाईँले निश्चय अनि तपाईँले यसलाई चिन्तन मनन गर्नुहोस् अवश्य। म आज यो कति कारणवश परमेश्वरबाट म टाढो त भएको छैन, मेरो आत्मिक जीवन घट्दै गएको त छैन, मेरो आत्मिक जीवन निम्दै गएको त छैन। यो कति कारणवश, कति परिस्थितिले गर्दाखेरि, आजको लकडाउनले गर्दाखेरि पनि के परमेश्वरको घनिष्ठता, उहाँसँगको सम्बन्ध अनि परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरसँग जोडिएर रहने यो तिर्सना, यो चाहना मेरो घटेको त छैन, यो निभेको त छैन, म टाढो त भएको छैन। आज यहाँ भजनकर्ताले भन्दछ कि ऊ यरूशलेम जानु पाएको छैन, त्यहाँ केही बाध्यता छ, त्यहीँ केही परिस्थिति छ, त्यहाँ केही कारण छ। आज उसले दुःख प्रकट गरेको छ, म आज यरूशलेममा जानु पाइनँ, अनि यरूशलेममा अघि म त्यहाँनिर ताँती लगाएर त्यहाँनिर अरू अघि मैले धेरै त्यहाँ भिडभाडमा म परमेश्वरको सङ्गति गर्थेँ, परमेश्वरको आराधना गर्थेँ, परमेश्वरको महिमा गर्थेँ, त्यहाँनिर हाम्रो सामूहिक सङ्गति हुन्थ्यो। त्यो कुराको आज सम्झना गरेर चाहिँ यहाँ भजनकारले यो दुःख व्यक्त गरेको छ कि आज ऊ टाढो छ, यरूशलेम मन्दिर ऊ जान सकेको छैन, त्यो कारण छ त्यहाँनिर। के प्रिय, आज हामी पनि सायद यो लकडाउनले गर्दाखेरि, यो कोरोना कालले गर्दाखेरि हामी सेवा सङ्गतिमा जान पाएको छैनौँ। हामी समूहमा आज हामी यसरी हामी सामूहिक भएर हामी आज ताती लागेर, आज भिड लागेर हामीले आराधना गर्न सकेका छैनौँ, चर्चमा जान सकेका छैनौँ। के प्रिय, आज हामीलाई त्यो वेदना छ? आज म चर्चमा गएर, यरूशलेममा गएर मैले परमेश्वरको महिमा गर्न पाएको छुइनँ, अनि सामूहिक रीतिमा त्यहाँ गएर मैले परमेश्वरको महिमा गर्न पाएको छैन, सङ्गति गर्न पाएको छैन भनिकन पनि हामीलाई यस प्रकारको वेदना, यस प्रकारको हामीलाई दुःख लागिरहेको छ या छैन? यो दुःख लागेको छैन भने हुनसक्छ चाल नपाइकन सुटुक्कै त्यो दुष्टले हाम्रो आत्मिक तिर्सना त्यसले चोर्दै होला, अनि प्रभुसँगको सङ्गति उपस्थितिबाट हामीलाई त्यसले टाढो गर्दै होला। Praise the Lord. यसकारण प्रिय, आज हामी होसियार हुनुपर्छ कि आज मेरो आत्मिक तिर्सना, मेरो आज आत्मिक भोक तिर्खा घट्दै गएको त छैन, अनि मर्दै गएको त छैन भनिकन प्रभु आज हामी होसियार हुने काम छ, हामी प्रार्थना गर्ने काम छ। Praise the Lord, praise the Lord. तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि दाउदको, म तपाईँलाई फेरि भन्न चाहन्छु, दाउदको सक्सेसको कारण, दाउदको र सफलताको कारणको रहस्य, दाउदले कहिले पनि छाडेन परमेश्वरको उपस्थितिमा रहन। त्यो परमेश्वरको उपस्थितिको तिर्सना गरेको छ, परमेश्वरको मुहारको तिर्सना गरेको छ, अनि परमेश्वरको उसले सँग सम्बन्धकोले तिर्सना राखेको छ। आमेन। अनि दाउदले अर्को तिर्सना, दाउदको ठुलो तिर्सना उसलाई, म परमेश्वरको निम्ति म एउटा ठुलो, म एउटा भव्य, म उहाँको निम्ति एउटा भवन बनाउने छु। आमेन। Praise the Lord. परमेश्वरले अनि यसै कारण दाउद चाहिँ एउटा सफल व्यक्ति बन्न पुगेको छ, दाउद एउटा शक्तिशाली व्यक्ति बन्न पुगेको छ। आमेन। यसको रहस्य। तर आज मेरो वचनको मेरो टपिक थियो कि सफलता र शक्तिशाली जीवनको रहस्य, the mystery of successful life and the powerful life. तपाईँलाई परमेश्वरले यस वचनमा धेरै धेरै आशिष दिउन्। आमेन।